नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। अब समाचार विस्तारमा। मलेसियाका प्रधानमन्त्री अनवर अब्राहिमले गाजामा खाद्यान्न सहायता र औषधिहरू पठाउन मलेसिया तत्पर रहेको जनाएका छन्। हमास नेता इस्माइल हानियालाई प्यालेस्टाइनी जनताको लागि अटल समर्थन रहेको जनाउँदै मलेसियाले मानवीय सहायताका लागि औषधि लगायतका सामग्री पठाउन तत्पर रहेको जनाएका हुन्। गाजाको डरलाग्दो अवस्थालाई ध्यानमा राख्दै म बमबारीलाई तुरुन्तै बन्द गर्न र रफाहमा मानवीय करिडोरको स्थापनाको लागि कडा वकालत गर्दछु, अनवरले सोमबार हानियासँगको फोनमा कुरा गरेपछि सोसियल मिडिया पोस्टमा भनेका छन्। इजरायलले विस्थापनको राजनीति गर्न नहुने, हमाससँग तुरुन्त युद्धविराम गर्नु र जारी द्वन्द्व अन्त्य गर्न शान्तिपूर्ण समाधान खोज्नु पनि अनिवार्य रहेको छ, उनले भनेका छन्। यो सङ्कटबाट प्रभावित सबै व्यक्तिहरूको कल्याण र सुरक्षालाई प्राथमिकता दिन महत्त्वपूर्ण र सर्वोपरि रहेको छ। यस भावनामा हामी मानवीय सहायता प्रदान गर्न प्रतिबद्ध रहेका छौँ, उनले भनेका छन्। विशेष गरी खाँचोमा परेकाहरूको पीडा कम गर्नको लागि खाना र औषधिहरूको रूपमा सहायता पठाउनेछौँ। अमेरिकी राष्ट्रपति जो बाइडेनले बुधबार इजरायलको भ्रमण गर्ने भएका छन्। इजरायल हमासको आक्रमणपछि तनावग्रस्त बनेको छ। अमेरिकी राष्ट्रपतिको भ्रमणलाई लिएर विश्वभर विभिन्न टीका टिप्पणी पनि सुरु भएका छन्। कतिपयले उनको भ्रमणलाई सकारात्मक भनेका छन् भने कतिपयले यो बेला बाइडेनले इजरायल भ्रमण नगरेको भए राम्रो हुने बताएका छन्। भ्रमणका क्रममा उनले गाजामा हमास विरुद्ध भूमिगत आक्रमण गर्ने इजरायलको योजनाबारे बुझ्ने बताइएको छ। इजरायलले सर्वसाधारणको हताहत कम गर्ने तरिकाले कसरी आफ्नो आक्रमण गर्न सक्दछ भनेर पनि उनले छलफल गर्ने बताइएको छ। इजरायलमा अक्टोबर 7मा हमासको आक्रमणमा परेर ज्यान गुमाउनेको सङ्ख्या 1300 नाघेको छ। इजरायलले गाजामा गरेको जवाफी हमलामा 2700 भन्दा बढी मानिसको मृत्यु भएको छ। गाजामा हमास विरुद्ध इजरायलले व्यापक आक्रमण गरिरहेको छ, तर यसमा प्यालेस्टाइनीहरूले ठूलो सङ्कटको सामना गरिरहेका छन्। यसैबीच इरानले इजरायल विरुद्ध पूर्व प्रभावकारी एक्सन चाल्ने चेतावनी दिएको छ। यसले दक्षिणी लेबनानमा इरान समर्थित हिजबुल्लाह मिलिसियाको संलग्नताको सङ्केत गरेको छ। चिनिया राष्ट्रपति सी जिनपिङले 10 वर्षअघि Belt and Road Initiative BRI परियोजना स्थापना गरेका थिए। सन् 2013 सेप्टेम्बर 7मा BRI स्थापना गरिएको थियो। BRI स्थापना गर्नुको उद्देश्य थियो बाँकी विश्वसँग चीनको नयाँ व्यापार मार्ग स्थापना गर्नु। यो महत्त्वाकांक्षी परियोजना स्थापना भएको 10 वर्ष पुरा भएको छ। चीनको राजधानी बेजिङमा BRI स्थापना भएको 10 वर्ष पुरा भएको उपलक्ष्यमा अक्टोबर 17 र 18 अर्थात् आज र भोलि विशेष कार्यक्रमको आयोजना गरिएको छ। चीन सरकारले आयोजना गरेको विशेष कार्यक्रममा सहभागी हुन विश्वका 130 देशका राष्ट्र अध्यक्ष तथा सरकार प्रमुख र प्रतिनिधि बेजिङ पुगिसकेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन पनि बेजिङ पुगेका छन्। यति धेरै राष्ट्रका प्रतिनिधिको उपलब्धिले स्पष्ट पार्छ BRI को महत्त्व विश्वमा कति छ। अर्बौं डलरको यो परियोजनाको प्रभाव कति छ भन्ने पनि बेजिङको उपस्थितिले दर्शाउँछ। यसको साथसाथै यो उपस्थितिले विदेशमा चिनिया कम्पनीले कति लगानी गरेका छन् भन्ने पनि देखाउँदछ। पछिल्लो एक दशकमा विश्वको 3/4 जनसङ्ख्या रहेका 150 देश BRI परियोजनामा सहभागी भएका छन्। पछिल्ला दशकहरूमा चीनको अर्थव्यवस्था तीव्र गतिमा अघि बढेको छ। यसले चीनमा उत्पादन बढाएको छ, मजदुरको ज्याला पनि बढाएको छ। अझ स्पष्ट भन्नुपर्दा मजदुर महँगा हुन थालेका छन्। यी सबै चुनौतीको सामना गर्न चीनले BRI परियोजना सुरु गरेको हो भन्ने विश्लेषकहरू धेरै छन्। चीनले आफ्नो 30 खर्ब डलर विदेशी मुद्रा भण्डारबाट BRI परियोजनालाई रकम उपलब्ध गराउँदै आएको छ। BRI अन्तर्गतका केही परियोजनाहरूले राम्रोसँग काम गरेका छन्। यसको कारण एकदमै साधारण रहेको छ। कुनै देशमा सडक तथा रेलवे जस्ता आधारभूत पूर्वाधार विकासको आवश्यकता हुन सक्दछ। इन्डोनेसियामा हालै देशको पहिलो तीव्र गतिको रेल सेवाको उद्घाटन भयो, जसको नाम रहेको छ हुस। यो परियोजना 7.3 मिलियन डलरको थियो। यो रेल सेवाले राजधानी जकार्ता र बाङडुङ सहरलाई जोड्ने काम गरेको छ। यी दुई सहरबीचको दूरी 350 किलोमिटर प्रति घण्टाको गतिमा 40 मिनटमा पुरा गर्न सकिन्छ। यसअघि यो दूरी पार गर्न 3 घण्टा लाग्ने गर्दथ्यो। इन्डोनेसियाका रिसर्च इन्स्टिच्युटका अनुसन्धानकर्ता तौहिद अहमद भन्छन्, इन्डोनेसियामा धेरै मानिसहरू BRI परियोजनाको पक्षमा रहेका छन्।
त्यसैगरी लाओसको राजधानी भेन्टियानलाई चीनको युवान प्रान्तसँग जोड्ने रेल सेवा सन् 2021मा उद्घाटन गरिएको थियो। यो रेल सेवाले अब भेन्टियानदेखि चीनको सीमासम्मको यात्राको समयलाई घटाएर 3 घण्टामा झारेको छ। यो सँगै यात्रुहरू अब एकै दिनमा भेन्टिनियाबाट कुनमिङ पुग्न सक्नेछन्। बीआरआईको सफलताका अन्य धेरै उदाहरण पनि रहेका छन्। यस्तै ग्रिसको पेरियस बन्दरगाह, यो बन्दरगाहलाई युरोपको ड्र्यागन हेड भनिन्छ। यो बन्दरगाहको 60% हिस्सामा चीन सरकारको स्वामित्वमा रहेको कम्पनीको नियन्त्रण रहेको छ। अहिले यस बन्दरगाहमा जहाजबाट ठूलो परिमाणमा आउने कन्टेनरको व्यवस्थापन भइरहेको छ। इजरायलको चेतावनीपछि उत्तरी गाजाबाट दक्षिणी गाजा पुगेका हजारौं प्यालेस्टाइनले बाँच्नका लागि कठिन सङ्घर्ष गर्नु परेको छ। इजरायलको लगातारको आक्रमणका बीच दक्षिणी सहर पुगेका व्यक्तिहरू झन्डै एक हप्तादेखि भोकै रहेका छन्। उनीहरूले त्यहाँबाट कतै जान नपाएको र खान नपाएको तथा सुरक्षित रूपमा बस्न नपाएको बताएका छन्। उत्तरी गाजाबाट झन्डै 5 लाख मानिस दक्षिणी गाजा पुगिसकेका छन्। इजरायली सेनाले उत्तरी क्षेत्रमा हवाई, जमिन र समुद्रबाट आक्रमण थालेको छ। यो सँगै दुवैतर्फ गरी मृत्यु हुनेको संख्या 4200 र घाइते हुनेको संख्या 10,500 पुगेको छ। इजरायल र हमासको लडाईँको बीच अमेरिकी राष्ट्रपति बाइडेन इजरायल जाने भएका छन्। चीनले गाजामा इजरायलको कदम आत्मरक्षाको दायराभन्दा बाहिर भएको टिप्पणी गरेको छ। चिनिया विदेश मन्त्री वाङ यीले गाजामा नागरिकहरूको सामूहिक सजाय इजरायली सरकारले बन्द गर्नुपर्ने बताएको चीनको प्रकाशित एक विज्ञप्तिमा उल्लेख गरिएको छ। इजरायलले गाजामा भयानक आक्रमण गरिरहेका बेला विदेश मन्त्री वाङले यस्तो बयान दिएका हुन्। रुसले जापानबाट आयात हुने माछा र समुद्री खानामा अस्थायी प्रतिबन्धात्मक उपाय अपनाएको रुसको कृषि निगरानी संस्था रोसेल खोजनाडजोरले सोमबार जानकारी दिएको छ। रोसेल खोजनाडजोरका अनुसार अक्टोबर 16 देखि रुसले जापानबाट माछा र समुद्री खानाको आयातमा अस्थायी प्रतिबन्ध लगाएको छ। यो निर्णय स्वास्थ्यको सावधानीको उपायको रूपमा लिएको छ र मस्कोलाई जापानी माछा र समुद्री भोजन उत्पादनको सुरक्षा पुष्टि गर्ने विस्तृत जानकारी प्रदान नगरेसम्म प्रतिबन्धहरू कायम रहने बताइएको छ। फुकुसिमा आणविक दुर्घटना विश्वको अहिलेसम्मकै सबैभन्दा गम्भीर आणविक दुर्घटनामध्ये एक हो। सन् 2011 को मार्चमा आएको विनाशकारी भूकम्प र त्यसपछिको सुनामीको चपेटामा परेको फुकुसिमामा आणविक ऊर्जा केन्द्रमा एक भाग क्षतिग्रस्त भएको थियो, जसका कारण 60 भन्दा बढी रेडियोधर्मी तत्त्वहरू भएको ठूलो मात्रामा दूषित पानी उत्पन्न भएपछि 1.3 मिलियन टनभन्दा बढी आणविक दूषित अपशिष्ट जल भण्डारण गरेको प्लान्टको operator Tokyo Electric Power Company टेप्कोले जनाएको छ। प्लान्टले 1 देखि 3 मिलियन टनभन्दा बढी आणविक दूषित फोहोर पानी भण्डारण गरेको थियो, जसलाई प्रशोधनपछि समुद्रमा फाल्न थालिएको छ र यसको सम्पूर्ण पानी समुद्रमा पठाउन 30 वर्षभन्दा बढी लामो योजना जारी रहेको छ। घरेलु मछुवाहरू, छिमेकी देशहरू र विश्वव्यापी वातावरणीय विशेषज्ञहरूको विरोधको बावजुद जापानले अगस्त 24मा समुद्रमा आफ्नो आणविक दूषित पानीको पहिलो चरणको रिलिज र अक्टोबर 5मा दोस्रो चरणको रिलिज सुरु गरेपछि एसिया प्रशान्त देशहरूबाट विरोध, विशाल र्याली र आक्रोशलाई बढावा दिएको छ। रुस र युक्रेनबीच द्वन्द्व जारी रहेका बेला अमेरिकाले उत्तर कोरियाले रुसलाई हतियार पठाएको आरोप लगाएको छ। व्हाइट हाउसले उत्तर कोरियाले रुसलाई 1000 टनभन्दा बढी सैन्य उपकरण र युद्ध सामग्री पठाएको दावी गरेको छ। हालै उत्तर कोरियाली नेता किम जोङ उनले रुसको भ्रमण गरेका थिए। किम रेलबाट रुस पुगेर पुटिनसँग भेटवार्ता गरेका थिए। यस भेटमा उत्तर कोरियाले रुसलाई हतियार उपलब्ध गराउने सहमति भएको विश्वास गरिएको थियो। व्हाइट हाउसको राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता जोन किर्बीले उत्तर कोरियाको आणविक कार्यक्रमलाई बढावा दिन किम जोङ उनले हतियारको सट्टा रुसी हतियार प्रविधिको खोजी गरिरहेको अमेरिकाको विश्वास रहेको बताएका छन्। सेप्टेम्बर 7मा युद्ध सामग्री र हतियारहरूले भरिएको कन्टेनरहरू उत्तर कोरियाको नजिन बन्दरगाहको जहाजमा लोड गरिएको थियो, जुन अक्टोबर 1मा रुसको ड्युन पोर्टमा पुगेको थियो। जहाजमा रुसी झण्डा फहरिरहेको थियो। यसपछि कन्टेनरहरूलाई दक्षिण पश्चिम रुसमा ढुवानी गर्न रेलको मद्दत लिएको अमेरिकाको दावी रहेको छ। यसअघि अमेरिकाले उत्तर कोरियाले आफ्नो सहयोगी रुसलाई गोला बारुद, तोपखाना र रकेट उपलब्ध गराएको आरोप लगाएको थियो।
भारतको सर्वोच्च अदालतले समलिङ्गी विवाहलाई कानुनी मान्यता दिन अस्वीकार गरेको छ। समलिङ्गी विवाहलाई कानुनी मान्यता दिन परेका रिटमा मंगलबार फैसला सुनाउँदै सर्वोच्चका प्रधान न्यायाधीश डीआर चन्द्रचूडले समलिङ्गी विवाहलाई मान्यता दिने कि नदिने कानुन बनाउने अधिकार अदालतलाई नभएर संसदलाई भएको बताएका छन्। इजरायल हमास युद्धले ओझेलमा परेको Belt and Road Initiative BRI शिखर सम्मेलनमा आपसी सम्बन्धलाई बलियो बनाउन तथा आफ्ना प्रिय मित्र चिनिया राष्ट्रपति सी जिनपिङलाई भेट्न मंगलबार रुसी राष्ट्रपति भ्लादिमिर पुटिन चीन पुगेका छन्। चीनले यसै साता राष्ट्रपति सीको व्यापार तथा पूर्वाधार बेल्ट एन्ड रोड इनिसिएटिभको शिखर सम्मेलनमा भाग लिन आउने 130 देशका प्रतिनिधिहरूलाई स्वागत गरेको छ। अतिथिको शीर्ष सूचीमा पुटिन रहेका छन्। युक्रेनमाथि रुसको आक्रमणले आफ्नो शासन अन्तर्राष्ट्रिय रूपमा एक्लिएपछि प्रमुख विश्व शक्तिका रूपमा पुटिनको यो पहिलो विदेश भ्रमण हो। क्रेमलिनका अनुसार बीआरआई फोरमका क्रममा उनले चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्नेछन्। इजरायल र प्यालेस्टाइनी लडाकु समूह हमास बीचको युद्ध सुरु भएपछि बीआरआई शिखर सम्मेलनलाई छायामा पारेको छ। वार्ताका क्रममा अन्तर्राष्ट्रिय र क्षेत्रीय मुद्दाहरूलाई विशेष ध्यान दिइनेछ, क्रेमलिनले एक विज्ञप्तिमा भनेको छ। यही अक्टोबर 7 मा इजरायलको इतिहासमै हमासले हमला गरेपछि अमेरिकाको नेतृत्वमा पश्चिमा मुलुकहरूले इजरायलको पक्षमा आफ्नो उपस्थिति देखाउँदै आएका छन्। हमासले गरेको उक्त आक्रमणमा अधिकांश सर्वसाधारण सहित 1400 भन्दा बढीको मृत्यु भएको थियो। अमेरिकाले चीनलाई आफ्नो प्रभाव प्रयोग गरेर युद्धलाई घटाउन आग्रह गरेको छ। हमासको आक्रमणको बदला लिन गाजापट्टीमा बमबारी सुरु गरेपछि 10 लाख भन्दा बढी सर्वसाधारण आफ्नो घर छाडेर भागेका छन्। यसै वर्षको सुरुमा चीनले पूर्व क्षेत्रीय शत्रुहरू इरान र साउदी अरेबिया बीच मध्यस्थता गरेको थियो। साथै इजरायल हमास द्वन्द्वको युद्ध विराम गर्न र शान्ति वार्तालाई अघि बढाउन विशेष दूत झाई जुनलाई यसै साता मध्यपूर्व पठाएको छ। यद्यपि चीनको सरकारी प्रसारक संस्था सीसीटीभीले झाईले मध्यपूर्वको कुन मुलुकको भ्रमण गर्नुहुने हो भन्ने केही उल्लेख गरेको छैन। परम्परागत रूपमा इजरायल र प्यालेस्टाइनी अधिकारीहरूसँग राम्रो सम्बन्ध राखेको रुसले तत्काल युद्ध विरामका लागि आह्वान गरेको छ। बेजिङमा रुसी राष्ट्रपति पुटिन चीनसँग पहिलेदेखि मजबुत भएको सम्बन्धलाई अझ बलियो बनाउने अभियानमा छन्। चीन रुसको सबैभन्दा ठूलो व्यापारिक साझेदार मुलुक हो। गत वर्ष यी दुई मुलुक बीचको व्यापार 1 खर्ब 90 अर्ब डलर पुगेको बेजिङ भन्सार तथ्याङ्कले देखाएको छ। युक्रेन युद्धमा बेजिङको धारणाप्रति पश्चिमा मुलुकहरूले चीनको आलोचना गर्दै आएका छन्। रुसले युक्रेनमाथि आक्रमण गरेपछि चीनले मस्को आलोचना गर्न अस्वीकार गरेको छ र आफू यस मामिलामा तटस्थ रहेको बताउँदै आएको छ। बीआरआईले पुटिन र सीलाई उनीहरूको गठबन्धनलाई प्रदर्शन गर्ने नयाँ अवसर दिए पनि विज्ञहरूले दुई मुलुकबीच कुनै नयाँ ठूलो सम्झौताको घोषणा नहुने अपेक्षा गरेका छन्। चिनिया सरकारी सञ्चार माध्यमका अनुसार चिनिया राष्ट्रपति सीले चिलीका राष्ट्रपति गाब्रिएल बोरिक र काजाकिस्तानका राष्ट्रपति कामेस जोमट टोकायेभसँग भेटवार्ता गरेर मंगलबार बीआरआई फोरमको सुरुवात गरेका छन्। शिखर सम्मेलन सुरु हुनुभन्दा अघि चीन र रुसका उच्च कूटनीतिज्ञहरूले सोमबार बेजिङमा भेट गर्दा एउटै गीत गाएका थिए। मस्कोका अनुसार पुटिनलाई शिखर सम्मेलनको प्रमुख अतिथिका रूपमा आमन्त्रित गरेकोमा रुसी विदेश मन्त्री सर्गेई लाभरोभले चीनलाई धन्यवाद दिएका छन्। पुटिनले चीनसँग उत्तर कोरियाको भ्रमण गर्ने जनाएको छ। आफ्ना चिनिया समकक्षी वाङ यीसँगको भेटमा रुसी विदेश मन्त्री लाभरोभले पुटिन र सीले यसै हप्ता भेट हुँदा दुई मुलुकबीच सम्पूर्ण रूपमा छलफल गर्ने बताए। जवाफमा वाङले बीआरआईमा रुसको समर्थनप्रति आभार प्रकट गरे।